नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म क्रिसला भण्डारी। अन्तरिम सरकारका तीनजना मन्त्रीहरूले शपथ लिएका छन्। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले आइतबार साँझ 3 सदस्यीय मन्त्री परिषद विस्तार गरेकी हुन्। नवनियुक्त मन्त्रीहरूले आज शपथ लिएका छन्। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङलाई ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको जिम्मेवारी दिइएको छ। यस्तै ओमप्रकाश अर्याललाई गृह सहित कानून मन्त्रालयको जिम्मेवारी दिइएको छ। अर्याल पछिल्लो समय काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहको कानुनी सल्लाहकार थिए। रामेश्वर खनाललाई अर्थ मन्त्रालयको जिम्मेवारी दिइएको छ। उनी पूर्व अर्थ सचिव हुन्। गत सोमबार र मंगलबार जेनजी पुस्ताका युवाहरूले काठमाडौँ लगायत देशभरि प्रदर्शन गरेका थिए। प्रदर्शन हिंसामा परिणत भएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिएका थिए। उनको राजीनामापछि पूर्व प्रधान न्यायाधीश कार्की गत शुक्रबार अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्त भएकी हुन्। यसैबीच प्रधानमन्त्री सुशीला कार्कीले अन्तरिम सरकारको कानून तथा गृहमन्त्रीका रूपमा अधिवक्ता ओमप्रकाश अर्याललाई शपथ गराउने तयारी गरेपछि जेनजीले बालुवाटारमा प्रदर्शन गरेका थिए। आन्दोलनको सफलतापछि सहजकर्ताका रूपमा उदाएका अर्याललाई गृहमन्त्री दिन नहुने र जेनजी अगुवा नै गृहमन्त्री बन्नुपर्ने अडान केही युवाको रहेको थियो। जेनजीका अगुवा सुजन गुरुङ नै गृहमन्त्री बन्नुपर्ने र नबने अर्को युवालाई पठाउनु पर्ने उनीहरूको माग रहेको थियो। केही युवाले भने गुरुङका गतिविधिप्रति आक्रोश पनि व्यक्त गरेका छन्। यता आज नियुक्ति भएर शपथ लिएका तीनैजना नवनियुक्त मन्त्रीहरूले आफ्नो मन्त्रालयमा पुगेर पदभार ग्रहण गरेका छन्। शपथपछि नवनियुक्त अर्थमन्त्री रामेश्वर प्रसाद खनालले अर्थ मन्त्रालयमा आयोजित एक कार्यक्रमको बीच पदभार ग्रहण गरे। जेनजी प्रदर्शनको बलमा बनेको सुशीला कार्की नेतृत्वको सरकारका अर्थमन्त्री खनालले पदभार ग्रहण गर्दै टुक्री आयोजना कार्यान्वयन नगर्ने, राजनीतिक दबावको आधारमा अघि बढेका आयोजना कटौती गर्ने लगायतको निर्णय गरेका थिए। यसैगरी नवनियुक्त गृह तथा कानून मन्त्री ओम प्रसाद अर्यालले पनि पदभार ग्रहण गरेका छन्। पदभार ग्रहण गर्दै गृहमन्त्री अर्यालले क्षति भए पनि आन्दोलनले ऐतिहासिक अवसरको ढोका खोलेकाले अब विवाद अन्त्य गरेर अघि बढ्नुपर्ने बताएका छन्। साथै उनले जेनजी आन्दोलनका क्रममा मारिएको सम्मानमा राष्ट्रिय झण्डा झुकाउने र शोक दिवस मनाउने जानकारी दिएका छन्। गृहमन्त्री अर्यालले पदभार ग्रहण गरे लगत्तै गरेको निर्णयलाई अब मन्त्री परिषदको बैठकबाट औपचारिकता दिइनेछ। साथै मन्त्री अर्यालले मृतकका परिवारलाई खास क्रिया खर्चका लागि तत्काल 1 लाख उपलब्ध गराउने बताएका छन्। नवनियुक्त ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री कुलमान घिसिङले पदभार ग्रहण गरेका छन्। सिंहदरबार स्थित मन्त्रालयमा पुगेर पदभार सम्हालेका मन्त्री घिसिङले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता रकम असुल्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिने पहिलो निर्णय गरेका छन्। पद बहाली लगत्तै मन्त्री घिसिङले बक्यौता असुल्ने निर्देशनसँगै सम्बन्धित मन्त्रालयका कर्मचारीसँग छलफल गरेका थिए। प्राधिकरणको कार्यकारी निर्देशक हुँदा बक्यौता असुल्ने प्रयास गरेका घिसिङलाई तत्कालीन सरकारले रोकेको थियो। अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्न लागेका रामेश्वर खनालले तलब, मन्त्री क्वार्टर, गाडी लगायतका कुनै पनि सुविधा नलिने बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीको अन्तरिम सरकारमा पूर्व अर्थ सचिव खनाल अर्थमन्त्रीमा नियुक्त भएका छन्। आफूले कुनै पनि सेवा सुविधा नलिने बताएको निकट स्रोतले जानकारी दिएको छ। उनले पियासो पनि नलिने भएका छन्। अहिलेको परिस्थितिलाई मध्यनजर गर्दै प्रधानमन्त्रीको टिमले उनलाई पियासो भने राख्न आग्रह गरेको थियो, तर खनालले त्यो पनि नमानेको स्रोतको भनाइरहेको छ। तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको आर्थिक सल्लाहकार हुँदा पनि उनले कुनै पनि सुविधा नलिई काम गरेका थिए। उनले तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारीसँग व्यवसायीहरूले गरेको कर छलीका विषयमा मतभेद भएपछि अर्थ सचिवबाट राजीनामा दिएका थिए। उनले केही समय अघि मात्र उच्च स्तरीय आर्थिक सुधार सुझाव सिफारिस आयोगको अध्यक्षका रूपमा केपी ओली सरकारलाई 447 पृष्ठ लामो प्रतिवेदन बुझाएका थिए। जेनजी पुस्ताले गरेको आन्दोलनको परिणाम प्रतिनिधि सभा विघटन भएसँगै छलफलमा रहेका 30वटा विधेयक निष्क्रिय भएका छन्।
प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरी फागुन 21 गते निर्वाचन मिति तोकेपछि छलफलमा रहेका विधेयकहरू निष्क्रिय भएका हुन्। प्रतिनिधि सभा विधेयक शाखाका प्रमुख त्रिविक्रम पराजुलीका अनुसार प्रतिनिधि सभा विघटन भएपछि निष्क्रिय हुन पुगेका विधेयकको संख्या 30 रहेको छ। जसमध्ये प्रतिनिधि सभामा उत्पत्ति भएका सरकारी 21वटा र गैर सरकारी 2वटा विधेयक रहेका छन्। त्यस्तै राष्ट्रिय सभामा उत्पत्ति भएका 7वटा विधेयक पनि निष्क्रिय भएका छन्। राष्ट्रिय सभामा उत्पत्ति भएर पारित भएका ती विधेयक प्रतिनिधि सभामा आएका थिए। संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार प्रतिनिधि सभा विघटन भएको अवस्थामा प्रतिनिधि सभामा विचाराधीन वा प्रतिनिधि सभाबाट पारित भई राष्ट्रिय सभामा गएका विधेयक निष्क्रिय हुनेछ। यस्तो प्रावधान संविधानको धारा 111मा उल्लेख रहेको छ। नेकपा माओवादी केन्द्रले जेनजी आन्दोलनभित्र प्रतिगामी लोकतन्त्र र गणतन्त्र विरोधी तत्त्वहरू घुसेको टिप्पणी गरेको छ। माओवादी केन्द्रले एक विज्ञप्ति जारी गरेर आन्दोलनभित्र प्रतिगामी लोकतन्त्र र गणतन्त्र विरोधी तत्त्वहरू घुसेर विध्वंस र वितण्डा मचाएको टिप्पणी गरेको हो। पार्टी प्रवक्ता अग्निप्रसाद सापकोटाद्वारा हस्ताक्षर विज्ञप्तिमा तोडफोड आगोजानीले आन्दोलनको मूल उद्देश्य र छविलाई नै धुमिल बनाएको समेत जिकिर गरेको छ। जेनजी पुस्ताले उठाएका मागहरूको सम्बन्धमा पार्टीको नीति तथा धारणा अध्यक्ष प्रचण्डले सार्वजनिक अपिल प्रकाशित गर्दै आएको उल्लेख गरेको उसको भनाइरहेको छ। विज्ञप्ति मार्फत माओवादीले आन्दोलनका क्रममा भएको आगोजानी र तोडफोडमा पार्टीसँग सम्बन्धित कसैको संलग्नता देखिए सख्त कारबाही गर्न सरकारलाई भनेको छ। यो तथ्य प्रष्ट हुँदा हुँदै केही व्यक्ति वा समूहले यस्ता ध्वंसात्मक क्रियाकलापमा माओवादी कार्यकर्ताको संलग्नता रहेको भनेर प्रचार गरेको भन्दै माओवादीले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। आधारहीन हैला नफैलाउन आग्रह गरिएको छ भने दुष्प्रचारबाट भ्रममा नपर्न पनि समुदायमा अपिल गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चोरी भएका सामान फिर्ता नभई सीसीटीभी फुटेजको आधारमा कारबाही गर्ने चेतावनी दिएको छ। आयोगले सोमबार सूचना जारी गर्दै भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा चोरी भएका र हराएका जिन्सी सामान फिर्ता गर्न आग्रह गरेको हो। आयोगले इटहरी, पोखरा, हेटौडा, बुटोल लगायतका आयोगका कार्यालयहरूबाट आन्दोलनका क्रममा चोरी तथा लुटपाट भएको जानकारी दिएको छ। तोडफोड, आगजनी र चोरी एवं लुटपाटबाट सवारी साधन, टिभी, कम्प्युटर, माइक्रोओभन, विभिन्न साइजका hard disk, scanner, camera, iPad, mobile, laptop, heater, पंखा लगायतका सामानहरू लुटपाट एवं चोरी भएको आयोगले जनाएको छ। तोडफोड तथा चोरीमा संलग्नहरूको सीसीटीभी फुटेज मार्फत पहिचान गर्ने कार्य भइरहेको उसले बताएको छ। सामग्री लिएको वा प्राप्त गरेको भए ती सामग्रीहरू काठमाडौँको हकमा प्रहरी वृत्त मालीगाउँ वा आयोगको कार्यालय टंगाल र आयोगका मातहतका कार्यालयको हकमा तत कार्यालय वा नजिकैको प्रहरी कार्यालयमा लगेर बुझाउन अनुरोध गरिएको छ। अन्यथा कानून बमोजिम कारबाही गर्ने आयोगले चेतावनी दिएको छ। दशैंसहित चाडपर्वलाई लक्षित गर्दै सरकारले आजदेखि काठमाडौँ उपत्यकासहित देशका विभिन्न ठाउँमा सुपथ मूल्य पसल सञ्चालन गर्दैछ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको निर्णय अनुसार खाद्य व्यवस्था तथा व्यापार कम्पनीले 45 जिल्ला र साल्ट ट्रेडिङ कर्पोरेसनले 29 जिल्लामा सुपथ मूल्यको पसल सञ्चालनमा ल्याएको हो। देशका 153 स्थानमा सहुलियत मूल्य पसल सञ्चालन गर्ने कम्पनीले जनाएको छ। कम्पनीले उपत्यकामा देशका 45 जिल्लाको 111 स्थानमा सहुलियत मूल्य पसल सञ्चालनमा ल्याउन लागेको हो। कम्पनीका सहुलियत मूल्य पसलबाट प्रति केजी प्रति लिटरमा 5 देखि 10 सम्म छुट हुने बताइएको छ। कम्पनीको त्यस्ता सहुलियत पसलमा दाल, चामल, गेडागुडी, कर्णालीका रैथाने उत्पादन, तेलसहित खाद्य वस्तु बिक्री हुनेछ। विभिन्न प्रकारको चामल र दालमा प्रति केजी 5 रुपियाँ छुटको व्यवस्था गरिएको छ। काठमाडौँको थापाथली, रामशाहाबाद, नखुर र सूर्यविनायक थापाथली, दक्षिणकाली, गोदावरी र चागु नारायण नगरपालिका, गुम्ती सेवासहित 45 जिल्लाका 111 स्थानमा कम्पनीका बिक्री कक्ष राखिने भएको छ। खाद्य कम्पनीले चाडपर्वका बेलामा 2 करोड 52 लाख रुपियाँ बराबरको खाद्यमा सहुलियत दिएमा सरकारबाट शोध भर्ना पाउन सक्नेछ। साल्ट ट्रेडिङ कर्पोरेसनले उपत्यकासहित देशभर 42 स्थानमा सुपथ मूल्य सञ्चालन गर्नेछ। उपत्यकामा 11 स्थान र 3 मोबाइल भ्यानसहित 14 स्थानमा पसल चल्नेछन्।
कतारले इजरायललाई दोहोरो मापदण्ड नअपनाउन चेतावनी दिएको छ। कतारका प्रधानमन्त्री शेख मोहम्मद बिन अब्दुल रहमान अल थानीले अन्तर्राष्ट्रिय समुदायलाई दोहोरो मापदण्ड प्रयोग गर्न बन्द गर्न र इजरायललाई उसको अपराधका लागि सजाय दिन आग्रह गरेका हुन्। दोहामा इजरायलले हमासका नेताहरूमाथि अभूतपूर्व हवाई आक्रमण गरेपछि कतारले आयोजना गरेको अरब र इस्लामिक नेताहरूको आपतकालीन शिखर सम्मेलनको पूर्व सन्ध्यामा आयोजित तयारी बैठकमा उनले यस्तो बताएका हुन्। अन्तर्राष्ट्रिय समुदायले दोहोरो मापदण्ड प्रयोग गर्न बन्द गर्ने र इजरायलले गरेका सबै अपराधको लागि सजाय दिने समय आएको प्रधानमन्त्री थानीको भनाइरहेको छ। प्यालेस्टाइनी राष्ट्रपति महमुद अब्बास पनि शिखर सम्मेलनको पूर्व सन्ध्यामा दोहा पुगेका छन्। साफ अन्डर 17 च्याम्पियनसिपमा आजदेखि श्रीलङ्कामा सुरु हुँदैछ। पहिलो दिन घरेलु टिम श्रीलङ्का विरुद्ध खेलेर नेपालले प्रतियोगिताको सुरुवात गर्दैछ। श्रीलङ्काको रेस कोर्स अन्तर्राष्ट्रिय रङ्गशालामा हुने प्रतियोगिता स्थानीय समयअनुसार राति 7 बजेबाट सुरु हुनेछ। नेपाल समूह एमा रहेको छ। यो समूहमा नेपालसहित श्रीलङ्का र बङ्गलादेश पनि रहेका छन्। नेपालले 3 दिनपछि बङ्गलादेशसँग खेल्नेछ। नेपाल अन्डर 17 का प्रशिक्षक सञ्जीत सिंहले टिम प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्न तयार रहेको बताएका छन्। प्रतियोगितामा विभाजित दुई समूहबाट शीर्ष दुई टोली सेमिफाइनलमा प्रवेश गर्ने प्रावधान रहेको छ। अर्को समूहमा भारत, मालदिप्स, पाकिस्तान र भुटान रहेका छन्। यस उमेर समूहमा नेपालले अहिलेसम्म उपाधि जित्न सकेको छैन। यद्यपि नेपालले 4 संस्करणमा उपाधि रहेको छ। सन् 2013, 2017, 2019 र 2022मा नेपाल फाइनलमा पराजित भएको थियो। पछिल्लो संस्करणमा नेपाल सेमिफाइनलमा भारतसँग 4-2ले पराजित भएको थियो। हौस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोवल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।